यो आवाज धेरैका लागि झर्को लाग्दो हुन सक्छ। एकनासको ठ्याकठ्याक ठुकठुक गरेको आवाजले कान समेत खान सक्छ। तर जब ढुङ्गालाई आकार दिएपछि संरचनामा परिणत हुन्छन्, यिनले थुप्रै भाषामा संवाद गर्छन्। संसारका शौखिन भन्दा अति शौखिन मानिसहरूसँग संवाद गर्ने हैसियत बनाउँछन् ती आवाजहरूले। भक्तपुर दरबार स्क्वायरभित्र दुई बुढा हत्केलाहरू यसै गरी एकहोरो संवाद गरिरहेछन् पत्थरहरूसँग। केही कुप्रो परेको ढाड, अनुहारमा परेका मुजाहरू, बस यति छन् उहाँको उमेरको अड्कल गर्न सकिने आधार। उहाँ अर्थात् कान्छा रञ्जितकार। नामले कान्छा भए पनि यहाँ काम गरिरहेका मध्ये सबैभन्दा जेठा। जसरी उचाइ थपिरहेछन् पुरै ढुङ्गाले बनेको बादशाला दुर्गा मन्दिरको, उसै गरी अग्लिरहेको छ उहाँको उमेर। विक्रम सम्वत 1999 सालमा जन्मिएका कान्छा 76मा हिँडिरहेछन्, तर कति पनि नथाकेको जस्तो छ उहाँको हाउभाउ। भक्तपुरको टौलाछे टोलमा जन्मिएका रञ्जितकारका पिता पनि यही पेसामा आबद्ध हुनुहुन्थ्यो। आफू 9 वर्षको हुँदा बाबुलाई मोतीबिन्दु भएपछि पुरै दृष्टि गुमाउनुभयो। आफूभन्दा माथि एकजना दाजु भए पनि परिवार सम्हाल्ने जिम्मा आफ्नै काँधमा आएपछि उहाँले बाबुकै पेसा सिक्न थाल्नु।
बाहरूले गर्दाखेरि यो राम मन्दिर घाट, हनुमान घाट त्यस्तो त्यस्तो बनाएर काम गर्नुभएको थियो।
हजुर।
अहिलेका पुस्ताका लागि यो कथा हो, 5 मोहर भनेको कति हो? अहिलेको पुस्ता यसबारेमा त्यति जानकार छैनन्, तर कान्छा रञ्जितकारको दैनिक ज्याला 5 मोहर मात्र थियो जति बेला उहाँ 15-16 वर्षको हुनुहुन्थ्यो।
15 वर्षको 16 वर्षको थिएँ, 5 मोहरमा काम गरेको, 5 मोहर ज्यालामा।
हजुर। 5 मोहर ज्याला। कति कति ज्यालामा काम गर्नुभयो?
5 मोहरदेखि लिएर अहिले 1500सम्म पुग्यो।
1500 पुग्यो तपाईँको।
5 मोहरदेखि काम गर्दा
हजुर। कहाँ जस्तो हनुमान ढोकामा कतिमा काम गर्नुभयो, पशुपतिमा कतिमा काम गर्नुभयो?
हनुमान ढोका पशुपतिमा पाटन दरबार जाँदाखेरि 200 थियो, हनुमान ढोकामा जाँदाखेरि पनि 260, 300 पशुपतितिर यस्तो हुँदै आयो।
हजुर। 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 हजुर।
तिथिमितिको खासै ख्याल नराख्ने उहाँ तिथिमिति भन्दा पनि सहज तरिकाले ज्याला सम्झनुहुन्छ। तिथिमितिको गणित सजिलो बनाइदिएको चाहिँ उहाँको ज्यालाको दरले रहेछ। उहाँको ज्यालालाई सम्झिँदा लगभग 60 वर्ष जति भएछ त्यो बाटोमा ढुङ्गा छाप्न थालेको। सबैभन्दा पहिले काम गरेको बाटोमा 3 पटक ढुङ्गा पल्टाउने काम भइसकेको उहाँले बताउनुभयो।
15-16 सालमा राखेको ढुङ्गा अहिले 3 पटक पल्टायो यो सडकमा, बाटोमा त्यो चनेश्वरी जाने ओह्रालोमा
चिप्लिन्छ है नत्र त्यो ढुङ्गा पल्टाउने अनि फेरि यसलाई यस्तो बनाउने, धार बनाउने अनि राख्ने होइन?
3 फेरि पल्टायो, फेरि बनाउने।
कालभैरव मन्दिर, मृगस्थली लगायत थुप्रै पुरातात्विक दृष्टिकोणले महत्त्वपूर्ण स्थानमा बिछ्याइएका पत्थरहरूको कलामा उहाँको आफ्नै मेहनत छ। पाटन दरबार स्क्वायरमा 5 वर्ष ढुङ्गाको काम गरेको उहाँको अनुभव छ। पाटन दरबार स्क्वायर, हनुमान ढोका दरबार स्क्वायर, बागेश्वरीको सरस्वती मन्दिर, पशुपतिको घाट लगायत उहाँले आफैले खिप्न भ्याएका छन् ढुङ्गाहरू। 2 वर्ष भयो उहाँ भक्तपुर दरबार स्क्वायरभित्र भूकम्पले जगैबाट लडाइदिएको बादशाला दुर्गा मन्दिर उठाइरहनु भएको छ। समयमै सामान आइपुगेमा बादशाला दुर्गा मन्दिर अबको 1 वर्ष जतिमा बनाइसक्ने विश्वासका साथ काम गरिरहनु भएको छ। कान्छा रञ्जितकार पत्थरहरूमा प्राण भर्दै उभ्याइरहनु भएको छ, ढलेका सम्पदा गरिरहनु भएको छ निरन्तर पत्थरहरूसँग संवाद।